हेलो नमस्ते सबैजनालाई। केही दिन अगाडि मैले एउटा भिडियो राखेको थिएँ यो युट्युब च्यानलमा र मेरो आवाज पेजमा चाहिँ। त्यो भिडियो के थियो भने गोवाबाट एकजना डम्बर कामी भन्ने मान्छेले चाहिँ हितेश विश्वकर्माको बुढी मिना बिग र एकजना पुनम भन्ने दुईजना लेडिजहरूलाई लिएर फरार भएको भनेर चाहिँ त्यो मिना बिकको बुढा जो हितेश विश्वकर्मा हुनुहुन्छ उहाँले मलाई चाहिँ फोन गरेर यो कुराको जानकारी गराउनु भएको थियो। हुन त त्योभन्दा अगाडि ती भागेका त्यो केटा र ती दुईजना लेडिजको फोटोहरू मैले फेसबुकमा देखिसकेको थिएँ, तर अब भागे होलान् भन्ने भयो, मैले खासै धेरै चासोको रूपमा पनि लिएन। र पछि ती मिना बिकको बुढा जो हितेश विश्वकर्मा सर हुनुहुन्छ उहाँले चाहिँ मलाई स्पेसल फोन गरेर म यो भारतको धेरै सहरहरूमा घुमिसकेँ, त्यो मेरो बुढी खोज्नको लागि मेरो 3 वर्षको छोरा छ, एकदमै अल्पत्र स्थितिमा मैले त्यो छोरालाई चाहिँ छोडेर मैले त्यो मेरो बुढीलाई खोज्न हिँड्नु परेको छ सर, कहीँ कतै भेटिन्छन् कि तपाईँ एउटा भिडियो बनाएर यो सञ्जालमा चाहिँ राखिदिनु होला भनेर भन्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले ती भगाउने र भाग्नेको थोरै डिटेल रूपमा चाहिँ बताइदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ भगाउने केटा चाहिँ डम्बर कामी हो, जसले चाहिँ त्यहाँ फेसबुकमा चाहिँ सन्तोष थापाको नामले चाहिँ फेसबुक आइडी चलाउने गरेको छ र त्यो हिसाबले चाहिँ धेरैजना सञ्जालतिर जोडिएका साथीहरूले चाहिँ उसलाई सन्तोष थापा भनेर पनि चिन्ने गरेका छन् सर भनेर। त्यो भगाउने केटा जो डम्बर छ अथवा फेसबुकमा सन्तोष थापा भनेर चिनिएको छ, त्यो केटाको नागरिकताको फोटो पनि पठाएको थियो। नागरिकताको फोटो मैले यहाँ उसमा पनि राखिदिएको छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको नागरिकतामा चाहिँ नाम के अरे डम्बर कामी छ अनि बुबाको नाम चाहिँ गङ्गाराम कामी छ हैन। त्यो भिडियो राखिसकेपछि धेरैजनाले कमेन्ट गर्नुभएको छ, जातको कुरा गर्नुभयो तपाईँले भनेर। मैले त्यहाँनिर जातको कुरा गरेकै होइन, उसको वास्तविक नाम चाहिँ यो रहेछ भनेर त्यसरी चाहिँ मैले बुझाउन खोजेका थिएँ, त्यो मान्छेको परिचय दिन खोजेका थिएँ। त्यो मलाई चाहिँ त्यो हितेश विश्वकर्मा सरले भन्नुभएको थियो, जो भागेको आइमाई मिना बिक भन्ने छन्, उहाँको बुढाले मलाई चाहिँ त्यो केटाको परिचय त्यसरी दिनुभएको थियो र त्यसको नागरिकतामा चाहिँ त्यो स्पेसल रूपमा चाहिँ त्यो लेखेको पनि त्यसको नाम डम्बर कामी छ, त्यसको बुबाको नाम गङ्गाराम कामी भनेर यो उसमा नागरिकता त्यसरी छ उसको होइन। कमेन्ट गर्ने साथीहरूले पनि मलाई लाग्छ भिडियो अलिकता राम्रो तरिकाले नहेरेर, पुरा नहेरेर कमेन्ट गरेको हुनसक्छ भन्ने जस्तो लाग्छ। त्यतिसम्म ठिकै पनि थियो। तर एकजना चुतिया जो हिमाल निर्दोष भन्ने रहेछ त्यसको नाम, त्यो त्यस्तो मान्छे हो, त्यसको कुनै केही छैन जस्तो लाग्छ कि, जस्तो लावारिस टाइपको हिन्दी मुभीहरूमा तपाईँहरूले देख्नु भएको होला। कतिपय हिन्दी मुभीहरूमा एकजना केटा हुन्छ, त्यसको नाम सोध्छन्, नाम थाहा हुँदैन, उसको गाउँ थर आमा बुवा उसको कुनै पनि थाहा हुँदैन, किनभने उसलाई कसले जन्म दियो त्यो पनि थाहा हुँदैन। त्यस्तै एकजना यो हिमाल निर्दोष भन्ने रहेछ क्या, हिमाल निर्दोष भन्ने, जसले चाहिँ मलाई वाट्सएपमा के अरे वाट्सएपमा चाहिँ म्यासेजमा चाहिँ के अरे गाली गर्यो। त्यसमा के लेखिएको थियो भने तैँले कामी भनेर हेपिस के अरे हेपिस कामी भन्ने जात हुन्छ भनेर के के भनेर त्यसले मलाई एकदमै चाहिने नचाहिने गाली गर्यो। अनि गाली गरिसकेपछि मैले त्यसलाई भने, हेर भाइ, यो उसको नागरिकता हो, नागरिकतामा हेर यहाँ डम्बर कामी लेखिया छ, अब यो लेखेकै कुरा झुटा हो भने मैले भन्नु केही पनि छैन होइन। मलाई जुन मान्छेले यो भिडियो बनाउनका लागि मलाई रिक्वेस्ट गर्यो त्यो मान्छेले पनि उसको परिचय यसरी नै दिएको थियो। मैले जातको कुरा गरेकै होइन, यो मान्छे चाहिँ यो हो, यसको वास्तविक नाम चाहिँ यो हो है साथीहरू भनेर मैले त्यो तरिकाले मात्र बुझाउन खोजेका थिएँ। तर तिमीलाई चाहिँ त्यस्तो लागेछ भनेर भन्दाखेरि त्यो नागरिकता पठाउँदाखेरि ए तैँले यो डुप्लिकेट पठाउने, यो डुप्लिकेट हो भनेर भन्न थाल्यो। त्यो चुतियालाई त्यो नागरिकता त्यो डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने कुरा पनि त्यति ज्ञान कहाँ हुनु होइन। अब त्यस्तो ज्ञान भयो भने त त्यसले त्यसरी मुख छाडेर गाली गलोच गर्दैन थियो होला। यहाँ स्क्रिनसट राखेको छु मैले, यहाँ मेरो त्यो पेजमा चाहिँ कमेन्टमा त्यो स्क्रिनसट राखेर के भनेको रहेछ भने ज्यान बचा है भाइ भनेर भनेको रहेछ। तेरो बाउले मार्छ मलाई, जुन हुन त अब तेरो बाउ को हो, तेरो आमा को हो, त्यो तँलाई थाहा पनि छैन कान्छो, हेर होइन। मलाई ज्यान बचाउने तँ जो सल्लाह दिइरहेछस् होइन, अब त्यो मलाई कसले मार्ने हो, अब तेरो त बाउ आमाको थाहा छ, तेरो बाउ आमा को हुन् भन्ने थाहा पनि छैन। र अरू साथीहरूलाई जतिजनाले तपाईँहरूले जो कन्फ्युज भएर यसले अलिकता जातको मात्रै कुरा गर्यो कि भन्ने जस्तो लागेर तपाईँहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, मैले यो जातको कुरा गरेकै होइन। मैले यो भाग्ने मान्छे चाहिँ वास्तविक परिचय चाहिँ यसको यो रहेछ, अनि तर यसले सञ्जालमा चाहिँ यसरी आफूलाई चाहिँ यसरी चिनाउन खोजेको रहेछ भन्न खोजेको मात्र थिएँ। केही साथीहरूले तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ पुरा नहेरेर तपाईँले कमेन्ट गरेको हुनसक्छ। र म फेरि पनि यो हिमाल निर्दोष भन्ने जो चुतिया छ, जसको जो लावारिस होला जस्तो लाग्छ मलाई होइन, तेरो बाउ जो डम्बर कामी छ नि, त्यसको नागरिकताको फोटो मैले यहाँ राखिदिएको छु। हेर, यहाँ उसको बाउको नाम, तेरो बाउको नाउँ डम्बर कामी छ होइन, त्यो भाग्ने केटा, अनि त्यसको बाउको नाम गङ्गाराम कामी छ, बुझिस्? यो यहाँ छ, स्क्रिनसट राखिएको छु, के अरे यो नागरिकताको फोटो यहाँ राखिदिएको छु, एकचोटि राम्रोसँग हेर। हेर्न सक्ने, बुझ्न सक्ने थोरै पनि चेतना तेरो के अरे तँमा छ भने यो हेर होइन, नत्र भने तँ जस्ता के अरे लावारिसहरूसँग बोलेर मैले समय खर्च गर्नु छैन। र अर्को कुरा, मैले जो कामी भनेर त्यहाँनिर त्यो केटालाई चाहिँ परिचित गराएँ अथवा त्यसको परिचय दिएँ, मैले मात्र भने होइन नि त। अहिले के अरे विश्वकप क्रिकेट खेल्न गएको सोमनाथ कामीको पनि त कामी भनेरै अहिले दुनियाँमा चर्चा भइराखेको छ होइन। आफ्नो जात हो यार, आफूले आफ्नो के अरे आफू आफ्नो आइडेन्टिटी हो, त्यो कुरा किन लुकाउने? त्यो आफू म यो होइन भनेर लुकाएर अर्काको बाउको छोरा हुने त? आफू जो हुँ म थापा हुँ होइन। मैले कुनै अब ठकुरी कुनै बाहुनको अगाडि म ठकुरी म बाहुन हुँ भनेर मैले अर्काको बाउको छोरा भइदिने? गर्वका साथ भन्न सक्नु पर्यो नि म फलान हुँ भनेर। आफ्नो चिजको आफूले प्रचार नगर्यो भने, आफूले गर्वका साथ प्रचार के अरे परिचय दिन सकेन भने अरूले भनिदिन्छ र होइन। मैले त्यो भिडियोमा चाहिँ त्यो मान्छेको परिचय, यो वास्तविक परिचय बुझाउन खोजेका थिएँ, तर केही साथीहरूले हतारमा चाहिँ भिडियो राम्रोसँग नहेरेर अथवा त्यो भिडियोमा भन्न खोजेको कुरा नबुझेर चाहिँ त्यो कमेन्ट गरेको हुन सक्ने जस्तो मैले अनुमान गरेँ। र स्पेसल अब यो जो हिमाल निर्दोष भन्ने चुतिया छ, अब यस्ता मान्छेहरूसँग त के भनिराख्ने, यसलाई त कुनै सम्झाउने के अरे शब्द नै छैन होइन। यसले मलाई के अरे एकदमै नराम्रो गाली गलोच गरेको थियो। अब मेरो आमालाई पनि यसले गाली गरेको थियो। अब यसको त आमा छै छैन मलाई थाहा छैन होइन। अब यसलाई केही फरक, जसको इज्जतै हुँदैन त्यो मान्छेलाई बेइज्जत गरेर त्यो मान्छेसँग लागेर बेकारमा आफ्नो इज्जत फाल्नु हुँदैन। र अन्त्यमा म फेरि पनि जतिजनाले त्यो पहिलाको भिडियो हेरेर जातको कुरा धेरै गरिस् भनेर तपाईँहरूले नकारात्मक कमेन्ट गर्नुभएको छ, प्लिज मैले त्यस्तो जातको कुरा गरेको होइन। तपाईँहरूले अलिकता क्लियर रूपमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ नबुझेको हुन सक्छ भन्न चाहन्छु। मैले कहिल्यै पनि म जातको कुरा पनि गर्दैन र म त्यो जात सात भन्ने कुरालाई म म्याटर राख्दैन पनि। मलाई सबै एउटै लाग्छ। मलाई साथ गर्ने साथीहरूले चिनेका छन् म त्यो जात भन्ने कुरालाई कति मान्छु के मान्छु भन्ने कुरा।